नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अहिले आफैले बोलेको बोली भारी परेको छ। केही समय अघि ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5लाई मधेसका केही जिल्लासँग तुलना गर्दै आफ्नो क्षेत्र सफा सुग्घर रहेको बताएका थिए। एक अन्तर्वार्ताका क्रममा अध्यक्ष ओलीले आफ्ना चुनावी प्रतिद्वन्द्वी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै मधेसका महोत्तरी, धनुषा जस्ता जिल्लामा गुइँठा बाल्ने विषयलाई जोड्दै सरसफाईका हिसाबले ती जिल्लाहरूभन्दा दमक सफा र व्यवस्थित नगर रहेको बताएका थिए। महोत्तरी बालेनको पुर्ख्यौली घर हो। धनुषा बालेनले पहिलो चुनावी सभालाई आफ्नै मातृभाषा मैथिलीमा सम्बोधन गरेको जिल्ला हो। मधेसको चुलो चौकामा गोबरबाट बन्ने गुइँठा प्रयोग हुन्छ। ओलीले बालेनलाई झापा आएर गर्ने भन्दा पनि सिक्नुपर्ने विषय धेरै रहेको बताएका थिए। अहिले ओलीको यही अभिव्यक्ति उनका लागि भारी परेको छ। एमाले अध्यक्ष ओलीले आफ्ना प्रतिद्वन्द्वीलाई विरोध गर्ने नाममा समग्र धनुषा र महोत्तरीवासीमाथि घृणात्मक अभिव्यक्ति दिएको रासोपा समर्थकहरूको आरोप छ। मुलुकको 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिले सिङ्गो देशलाई नै समान दृष्टिले हेर्नुपर्नेमा ओलीले मधेसलाई हेयको दृष्टिले हेरेको बालेन समर्थक नेताहरूको भनाइ छ। त्यसो त ओलीको अभिव्यक्तिकै कारण स्वयं एमाले भित्रैका मधेस केन्द्रित नेताहरू समेत असन्तुष्ट छन्। यसले सामाजिक विद्वेष फैलाएको राजनीतिका जानकारहरूको बुझाइ छ। ओलीको त्यही बोलीले उनकै निर्वाचन क्षेत्र अन्तर्गत गौरीगञ्ज, गौरादह र कमल गाउँपालिकाका आदिवासी, ताजपुरिया, राजवंशी लगायतका समुदाय समेत असन्तुष्ट बनेका छन्। त्यहाँका स्थानीय महिलाहरूले बालेन शाहकी पत्नी सबिना काफ्लेलाई गुइँठा आफूहरूको परम्परा रहेको र कसैले गुइँठाका बारेमा गुनासो गरेको भन्दै उपहार नै दिएका थिए। त्यहाँका बासिन्दाले आफूहरूको परम्परा र संस्कृतिसँग सम्बन्धित विषयमा अपमानजनक ढङ्गले ओलीले दिएको अभिव्यक्ति रुचाएका छैनन्। आफ्नो मुख्य प्रतिस्पर्धी एमाले अध्यक्ष ओलीले यति अभिव्यक्ति दिएपछि र त्यहीँकै स्थानीयले बालेनका श्रीमती सबिनालाई गुइँठा उपहार दिएपछि बालेन समर्थकलाई आफ्नो पक्षमा मत बटुल्ने न्यु पुगिहाल्यो। सबिनाले पनि सामाजिक सञ्जाल फेसबुकमा झापा 5 घुम्दै गर्दा त्यहाँबाट पाएको अमूल्य उपहार भन्दै गुइँठा पाएको फोटो हालिन्। यसलाई नै रासोपाका नेता कार्यकर्ताहरूले चुनावी प्रचार प्रसारको एजेन्डा बनाएका छन्। झापा 5कै एमाले नेताहरू पनि ओलीले गुइँठाको विषयमा बोलेको विषयले असर गरेको बताउँछन्। आफूहरूले पनि गुइँठा बाल्दै आएको हुँदा नबोल्नुपर्ने कुरा बोलेको त्यस क्षेत्रका नेताहरूको भनाइ छ। देशभरिका विभिन्न जिल्ला घुमेर फेरि आफ्नै निर्वाचन क्षेत्र झापा 5 फर्किएका बालेन चुनावी अभियानमा व्यस्त छन्। हुन त एमाले अध्यक्ष ओली पनि झापा 5 चुनावी अभियानमै छन्। यता ओली स्कुले बालबालिकासँग हात मिलाउँदैछन्, उता त्यही क्षेत्रका रासोपा उम्मेद्वार बालेन शाह भोट माग्दै एमाले कार्यालय नै पुगेका छन्। प्रचार प्रसार र घर दैलो कार्यक्रमका क्रममा आइतबार बालेन दमक स्थित एमाले कार्यालय पुगेका हुन्। बालेनले त्यहाँ रहेका एमाले नेता कार्यकर्तासँग हात मिलाएका थिए भने उनका समर्थकले नारा लगाएका थिए। रासोपाले देशभर चुनावी माहौल बनाइरहेका बेला झापा 5मा पनि कसले बाजी मार्ला उत्सुकताको विषय बनेको छ।